जनताको सवाल जनसवाल, जनताले उठाएका आवाजहरू, जनताले उठाएका सवालहरू र सरोकारवाला व्यक्तित्वसँग प्रत्यक्ष रूपमा कुराकानी गर्ने जनसवाल कार्यक्रम हेर्न बस्नुभएका तपाईलाई सबभन्दा पहिला म श्री कृष्ण महर्जन नेवाको तर्फबाट जोजलपा, लसकुस अनि अभिवादन। आज हामीले जनसवाल कार्यक्रममा नेपालका आदिवासी जनजातिहरूमध्ये माझी आदिवासीहरूलाई प्रभाव पार्ने गरी ल्याइएका योजना, ठुला ठुला योजनाहरू र त्यसले प्रभाव पारेका पक्ष र माझी समुदायले उठाइरहेका आवाजहरूको विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। विशेष गरी तपाईलाई हामी रामेछाप जिल्लातिर लाँदैछौँ र रामेछाप जिल्लामा जुन ढङ्गको हाइड्रो पावरहरू निर्माण गर्ने क्रममा माझीहरूलाई विस्थापित हुने हो कि भन्ने प्रश्न उठिरहेको सन्दर्भमा केन्द्रित भएर कुराकानी गर्नका लागि सोही क्षेत्रबाट, सोही जिल्लाबाट बागमती प्रदेशमा प्रतिनिधित्व गर्नुहुने बागमती प्रदेशका सांसद रिता माझीजीलाई हामीले आमन्त्रण गरेका छौँ। उहाँ राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट बागमती प्रदेशमा सांसद हुनुहुन्छ। उहाँसँग कुराकानीतर्फ लागौँ। रिता माझीजी नमस्कार, जोजोलप्पा।
सेवाढोक, नमस्कार, जजलपा।
सबभन्दा पहिले यो रामेछाप जिल्लाका आदिवासी माझीहरूको विस्थापनको कुरा र चाहिँ हाइड्रो पावर निर्माण विभिन्न योजनाहरूको सवालको कुरा गर्नुभन्दा माझीहरूको त्यहाँको अवस्था कुन कुन ठाउँमा छन्, माझीहरूको अवस्था के छ, सबभन्दा पहिला यो बताइदिनुहोस् न।
धन्यवाद श्रीकृष्णजी। इन्डिजिनियस टेलिभिजन हेरेर बस्नुभएका सबैमा सेवाढोक भन्न चाहन्छु। विशेष गरेर रामेछाप जिल्लाको माझीको बसोबासको अवस्था भन्यो भने तामाकोशी नदीको किनारमा बसोबास गर्नुहुन्छ र यता खुर्कोट जुन सुनकोशीसँग मिलिसके पछाडि सुनकोशीको किनारामा बस्नुहुन्छ। अहिलेसम्म रामेछाप लगायत सबै देशभरिको 68वटा जिल्लामा बसोबास गर्ने माझीको ऐतिहासिक हेर्ने हो भनेदेखि माझीहरू खोला कोशीकै किनारामै बसोबास गर्नुभएको छ। सोही अनुसार रामेछाप जिल्लामा पनि त्यसरी नै छ बसोबासको अवस्था। हामीले चाहिँ किन त्यो खोलाकै किनारमै बसोबासको चाहिँ भए त बसे त माझीहरू भनेर केही अध्ययन अनुसन्धानहरू गर्दाखेरि माझी समुदाय चाहिँ पानी र खोलासँग अनन्याश्रित सम्बन्ध रहेछ। अझ पानी र माझी बिचको सम्बन्ध भनेको मामा भान्जाको सम्बन्ध रहेछ। त्यो कारणले हामीलाई हरेक पटक जन्मदेखि मृत्युसम्मको काजक्रिया गर्नका लागि हामीलाई पानी नै चाहिने, कोशी नै चाहिने, खोला नै चाहिने। त्यस कारणले हामीलाई जन्मदेखि मृत्युसम्मको काम गर्नका लागि कोशी नै चाहिने। हाम्रो परम्परादेखि, हाम्रो बुवा बाजेलेदेखि नै, हाम्रो चाहिँ सनातनी समयदेखि नै त्यो चलन आएको हुनाले त्यो चलनलाई तोड्न नसकिने र त्यो चलनलाई चाहिँ हामीले निरन्तर अहिलेसम्म पनि त्यो जोगिराखेको कारणले गर्दा हामी चाहिँ खोला कोशी किनारकैमै बसिरहेका छौँ। र हाम्रो पहिले पहिले माझी समुदायको अवस्था त्यहाँनिरको वास्तवमा भन्यो भने मुख्य पुर्ख्यौली पेसा हाम्रो डुङ्गा तार्ने, त्यस पछाडि माछा मार्ने नै रहेछ। र महिलाहरूको चाहिँ अझ विशेष गरेर त्यहाँ मर्चा बनाउने र हामी अहिले मदिराको रूपमा हेर्छौँ जुन जाँड मुन, हाम्रो माझी भाषामा मुन भन्छौँ, त्यो बेचेर नै हाम्रो समुदायको महिलाहरूले चाहिँ आय आर्जन गर्नुहुँदो रहेछ भने पुरुषहरूले चाहिँ घाट तार्ने होइन। अब घाट भनेर कतिपय सन्दर्भमा अन्यहरूले चाहिँ मान्छे जलाउने घाट भन्छन्, तर हाम्रो माझीको सन्दर्भमा चाहिँ हामीले तीन प्रकारले घाट चिन्छौँ होइन। पहिलो घाट चाहिँ हामीले डुङ्गा तार्ने घाट। त्यही डुङ्गा तार्ने जुन समयमा चाहिँ कोशीमा पुलहरू नबन्दाखेरि माझी समुदायले एक जिल्लाबाट अर्को जिल्लामा, एक ठाउँबाट अर्को, जो कोशीको चाहिँ तरेर खोलाले साधारण खुट्टाले चाहिँ तरेरै हिँड्न सक्ने स्थिति छैन, जो त्यहाँ पसे कि बगाएर मृत्यु हुने सम्भावना हुन्छ, मृत्यु नै हुन्छ नै। त्यो स्थितिबाट जोगाउनका लागि माझी समुदायले घाट जुन डुङ्गा तारेर आय आर्जन गर्थे, पैसा कमाउँथे, आफ्नो जीविकोपार्जन चलाइ नै रहेको थियो। र त्यो सँगसँगै अर्को हाम्रो समुदायलाई चाहिँ माछा मारेर प्रशस्तै माछा पाइने, त्यो माछा मार्ने, माछालाई चाहिँ बेचबिखन गरेर आय आर्जन गरेर आफ्नो जीविकोपार्जन आर्थिक रूपमा त्यसरी नै बलियो भएको समुदाय हो भने अहिले चाहिँ त्यो समुदायहरू जुन विकासको विभिन्न खालको कामले झोलुङ्गे पुलहरू बने, कतिपय ठाउँमा पक्की पुलहरू बनेको छ। त्यो पुल बन्दै गर्दाखेरि माझी समुदायले टार्ने त्यो घाट जो हाम्रो ग्राहक हुनुहुन्थ्यो, डुङ्गा तर्ने डुङ्गा चढ्ने ग्राहकहरू चाहिँ आज गाडी तर्न थाल्नुभयो, चढ्न थाल्नुभयो, सुविधा भयो। त्यस पछाडि हाम्रो समुदायको चाहिँ आर्थिक स्थिति लोप हुँदै गयो, आय आर्जनबाट हामी कमजोर हुँदै गयौँ र हाम्रो समुदाय डुङ्गा तार्न छोडेर अन्य के पेसा पाइन्छ, कहाँबाट पैसा कमाउन सकिन्छ भनेर त्यसको खोजीमा लाग्न थाल्यो भने अर्को कुरा माछा पनि अहिले विभिन्न ठाउँमा ड्यामहरू बस्ने, विभिन्न ठाउँमा चाहिँ त्यो खालको हाइड्रो पावर योजनाहरू बन्दै जाँदाखेरि त्यो ड्यामले चाहिँ माझीले जुन माछा मारेर बेचबिखन गर्थे, तामाकोशी किनारमा चाहिँ माछै आउन छोड्यो क्या। त्यस पछाडि हाम्रो समुदायको आय आर्जन चाहिँ निकै खस्किएकै अवस्था हो। अहिले पनि जीविकोपार्जन गर्नका लागि असाध्यै समस्या छ। र अर्को अहिले अब हाम्रो समुदायले जुन महिलाहरूले अझ मुन बेचेर आय आर्जन गर्नुहुन्थ्यो, जुन मन्थली भन्ने ठाउँ छ त्यसलाई चाहिँ अझ मुन्थली भन्ने चलन रहेछ। त्यो मुन बेच्ने थलो जहाँ अहिले चाहिँ मन्थली नगरपालिका वडा नम्बर 1 त्यहाँ हाम्रो छ, त्यो एउटा चौतारा छ। त्यो चौतारामा चाहिँ धेरै ठाउँको मान्छेहरू आवत जावत गर्ने, त्यहाँ भोक लाग्दाखेरि खाजाको रूपमा प्रयोग गरेर खाने जो कोहीले पनि, र महिलाहरूले चाहिँ त्यसरी आय आर्जन गर्ने गरेको अवस्था थियो भने अहिले त्यो अवस्थाबाट पनि समुदायहरू वञ्चितीकरण भएको छ भने अब आय आर्जन कसरी गर्ने त भन्ने एउटा खोजीमा हैन भौतारिरहेको अहिले अवस्था छ त्यहाँको समुदायहरू।
अब चाहिँ माझी समुदायको संस्कृति परम्परा भन्दाखेरि के के छन्, यो पनि अलिकति उहाँहरूको चाहिँ माझी समुदायको पहिचानको हिसाबले के के छन्, भाषाको सवालमा संस्कृतिको सवालमा के छन्, यो पनि बताइदिनुहोस् न।
धन्यवाद। माझी समुदायले पहिल्यैदेखि नै सनातनी समयदेखि नै अझ हामीले त माझी समुदायको उद्गम स्थल विशेष गरेर रामेछाप र रामेछाप जिल्लामै भाषा धर्म संस्कार संस्कृतिको चाहिँ एउटा संरक्षण भएको जिल्ला भनेर चिनिन्छ। त्यो ठाउँमा सबैले नै माझी भाषा बोल्नुहुन्छ। अहिलेको नयाँ पुस्ताले केही विद्यालयमा जाँदा अथवा अहिलेको सरकारी कामकाजदेखि लिएर धेरै कुराको धेरै अन्य ठाउँबाट बसोबास गरे सरेर त्यहाँ जुन मन्थली एरियामा हाम्रो गाउँघरमा बजारको क्रमले व्यापार व्यवसायको क्रमले अन्य समुदायहरू पनि त्यहाँ आउनुभयो। त्यो कारणले हाम्रो भाषाहरू अझै अहिले त लोप हुँदैछ। र पनि विशेष गरेर हाम्रो समुदायहरूमा त्यहाँनिर नै सानो बच्चादेखि नै अहिले धेरै वर्ष भएको बुवा आमाहरूले पनि माझी भाषामै बोल्नुहुन्छ। कतिपयलाई त यो नेपाली भाषाबाट बोलेको कुरा पनि उहाँहरूले बुझ्नु पनि हुन्न। उहाँहरूले हामीले सोधेको कुराहरू माझी भाषामै सोध्यौँ भनेदेखि अझ राम्रो प्रष्ट तरिकाले फर्काउनुहुन्छ क्वेसन एन्सरहरू भने त्यो खालको स्थिति छ। हाम्रो असाध्यै महत्त्वपूर्ण भनेको हाम्रो समुदायलाई जो जीवित राख्ने एउटा हामीसँग रामेछापमा हाम्रो भाषा छ। त्यस पछाडि अर्को हाम्रो धर्म छ, हाम्रो संस्कार संस्कृति छ। हाम्रो माझी समुदायको आफ्नै खालको धर्म, आफ्नै खालको रीतिरिवाज छ। त्यो चाहिँ विशेष गरेर के भने हामीले जन्मदा पनि हामीले आफ्नै संस्कार संस्कृति अनुसारले जन्मको कार्य गर्छौँ। त्यो बेलामा हामीलाई कोसीको अझ जिउँदो माछा चाहिन्छ हैन, त्यो माछा ल्याएर हाम्रो त्यो चोख्याउने कामहरू चाहिँ हुन्छ। त्यो कारणले हामीलाई कोसीकै पानी चाहिन्छ, चोखो पानी, कोसीकै माछा चाहिन्छ, खोलाकै माछा चाहिन्छ, कोसी नभएको ठाउँमा पनि त्यसो गरेर गर्ने चलन थियो। र अहिले क्रमशः कतिपय ठाउँमा माछा नै पाइँदैन हैन, सुकेको माछाले पनि आफ्नो काजक्रिया हैन आफ्नो काम चलाउने चलन छ। र नपाएको खण्डमा के गर्ने त भन्दा त्यो नपाउँदै गए पछाडि हाम्रो त्यो संस्कृति चाहिँ अझ लोप हुँदै गएको छ हैन। एउटा कुरा त्यो छ भने त्यस पछाडि हाम्रो आफ्नै खालको चाडपर्व छ। हामीले जखनी पूजा मान्छौँ त्यो चाहिँ हामीले आफ्नै वरपरको देवी देवताहरूलाई पूजा गर्ने हैन। अब हामीलाई कुनै बेलामा प्राकृतिक विपत्तिहरू नआओस् भनेर गर्ने त्यो खालको छ। साउने सङ्क्रान्ति छ, माघे सङ्क्रान्ति छ, यो वैशाखी पूर्णे छ। त्यस पछाडि हामीले चाहिँ मनाउने अर्को मङ्सिरे पूर्णे छ, चैते दसैँ छ। अझ विशेष गरेर हामीले चाहिँ चैते दसैँलाई चाहिँ महत्त्वपूर्ण रूपमा मान्ने चलन थियो अरे हाम्रो समुदायमा चाहिँ। र बिस्तारै चैते दसैँमा चाहिँ अझ गर्मीको समयमा खानपानले अझ असर गरे भनिसके पछाडि पछि आएर यो दसैँलाई मान्न थालेको स्थिति छ भनेदेखि विशेष गरेर अझ हाम्रो महत्त्वपूर्ण चाड माझी समुदायले चाहिँ जसरी अन्य समुदाय सरै हामीले दसैँलाई पनि आफ्नो चाडको रूपमा अहिले मनाइरहेका छौँ, त्यसरी नै हामीले त्योभन्दा महत्त्वपूर्ण चाडको रूपमा माझीले मात्रै मान्ने चाड भनेको हाम्रो कोशी पूजा हो, लदी पूजा हो। त्यो चाहिँ के छ भने विशेष गरेर हाम्रो समुदायले 3 दिन मनाउने गर्छ। र पहिलो दिन चाहिँ विशेष गरेर यो फागुन महिनाको तेस्रो मङ्गलबार हामीले चाहिँ साइली मङ्गलबार भनेर भन्छौँ। हामी यो बारलाई पनि जेठी माइली साइली त्यसो गरेर होइन, जेठी बुधबार, माइली बुधबार, साइली बुधबार, कान्छी बुधबार त्यो तरिकाले गणना गर्ने हाम्रो चाहिँ चलन छ होइन। तर अहिले हामीले तेस्रो मङ्गलबार साइली मङ्गलबारको रूपमा चाहिँ हामीले फागुनको तेस्रो मङ्गलबार त्यो चाडलाई मनाउँछौँ। त्यो चाड पहिले रामेछाप जिल्लामा मात्रै मनाइने प्रचलन थियो। हामीले चाहिँ व्यापक रूपमा यो चाड चाहिँ यसो हो, केही केही ठाउँमा अवशेष थियो सिन्धुपाल्चोक काभ्रेहरूमा। अहिले चाहिँ नेपाल माझी उत्थान सङ्घ, माझी महिला उत्थान सङ्घ र सबै मिलेर हाम्रो समुदायको चाड चाहिँ यो हो रहेछ है भनेर हामीले सबैलाई जानकारी गराए पछाडि अहिले लगभग लगभग 68 जिल्लामध्ये आधीभन्दा धेरै जिल्लाहरूमा यो चाड मनाउन सुरुवात गरिसक्नु भएको छ स्वतःस्फूर्त रूपमा माझी समुदायले। यो चाहिँ विशेष गरेर हामीले किन मनाउने गर्दो रहेछौँ भने हाम्रो समुदायले खोलालाई होइन एक वर्षभरिमा प्रयोग गर्छ होइन, त्यहाँबाट कहिले ढुङ्गा निकाल्छ, कहिले बालुवा निकाल्छ, कहिले माछा निकाल्छ, कहिले पानीको चाहिँ दैनिकी रूपमै प्रयोग गर्छ, गाईबस्तुदेखि लिएर हाम्रो जीवन उपयोगीमै। त्यो खालको हामीले प्रयोग गरिसके पछाडि वर्षमा एकपटक चाहिँ उहाँलाई हामीले भगवान मानेर पूजा गरेको विशेष गरेर। र त्यो भगवान खोला नदीले चाहिँ हाम्रो माझी समुदायलाई संरक्षण गरेको छ, तिमीलाई हामीले वर्षभरिमा प्रयोग गऱ्यौँ होइन, हामीलाई अब चाहिँ दुःख कष्ट नदिनुहोस् लगायत यो समुद्र यो पानी प्रयोग गर्ने अन्य समुदाय जो छेउछाउमा बसोबास गर्ने हुन्छ यो सबैलाई चाहिँ हानि नोक्सान नगरिदियोस्, सबैको चाहिँ राम्रो गरोस् भनेर एउटा पानीलाई भगवानको रूपमा लिएर हामीले पूजा गर्ने प्रचलन छ। त्यसलाई हामीले चाहिँ आफ्नो संस्कार अनुसार बलि दिने, विभिन्न परिकारहरू चढाउने लगायतको काम गरेर त्यो हामीले चाहिँ मनाउँछौँ। दोस्रो दिन पनि हामीले मनाउने गर्छौँ र तेस्रो दिनमा अझ फेरि हामीले त्यसको शिर उठाएर विभिन्न खालको हाम्रो अझै कामहरू गर्ने, विधि विधानको कामहरू गर्ने हामी चाहिँ निरन्तर गरिरहेका छौँ। र माझी समुदायले अहिले पनि हामीले राज्यसँग के मागिरहेका छौँ भने हामी समुदायलाई पहिचानको रूपमा चिनाउने हो भनेदेखि हाम्रो कल्चरलाई, हाम्रो संस्कार संस्कृति, हाम्रो धर्मलाई चाहिँ हामीले चिनाउने हो भनेदेखि हाम्रो यो चाडलाई पनि सार्वजनिक बिदाको रूपमा माग गर्नुपर्छ भनेर व्यापक रूपमा उठायौँ। उठाइसके पछाडि समुदायहरू रामेछाप जिल्लाले पहिलो पटक मन्थली नगरपालिकामा सार्वजनिक रूपमै बिदा दिनु सुरुवात गर्नुभयो। त्यो कुरालाई चाहिँ अन्य जिल्लाको माझी साथीहरूले पनि ल है हाम्रो जिल्लामा चाहिँ यसरी दिनुभयो, हामी नै अग्रसर भएर लाग्यो भनेदेखि स्थानीय सरकारसम्म पुग्यौँ भनेदेखि चाहिँ बिदा स्वीकृत हुँदो रहेछ भनेर हामीले भन्यौँ। र अन्य जिल्लाको साथीहरू पनि त्यसरी नै लागि पर्नु भए पछाडि सिन्धुलीको मरिन गाउँपालिका लगायत विभिन्न गाउँपालिकाहरूमा चाहिँ नगरपालिकाहरूमा यो बिदा दिने सुरुवात भएको छ। त्यो हामीले मान्ने एउटा हाम्रो चाडपर्व हो, पर्वको रूपमा हामीले त्यो मनाउँछौँ भने अर्को कुरा हाम्रो समुदायको एउटा जीवित रहेको संस्कार संस्कृति भनेको एउटा मृत्यु संस्कार छ। त्यो समयमा हामीलाई जहाँसुकैको माझी भए पनि हाम्रो जुन पितृकार्य छ त्यो पितृकार्यलाई चाहिँ हामीले कोसीमै लगेर सेलाउनु पर्ने हुन्छ, खोलामै लगेर त्यो बगाउनु पर्ने हुन्छ। त्यो चाहिँ सम्भवतः पहिले पहिले हाम्रो सबै ठाउँमा यो सोह्र श्राद्धमा गर्ने प्रचलन थियो। सोह्र श्राद्धमा गर्ने प्रचलन अहिले कहाँबाट खसियो भने जुन यो जनयुद्धको टाइम थियो त्यो समयमा चाहिँ यो माझीहरूको चाहिँ धर्म संस्कार संस्कृतिहरू होइन, यस्तो धर्म मान्नु हुँदैन, मृत्यु कार्य गर्नु हुँदैन भनेर एक खालको समुदाय बिचमा जुन खालको नकारात्मक भ्रम फैलाइयो त्यो कारणले कतिपय ठाउँमा हामीले बुझ्दाखेरि पनि मेरो माइती सिन्धुली हो, सिन्धुलीमै पनि त्यो ताका हामीले मृत्यु भएका कतिपयको राम्रोसँगले आफ्नो पितृकार्यहरूलाई मृत्यु संस्कार गर्न दिएन, यस्तो काम गर्नु हुँदैन, यो हामीलाई पछाडि धकेल्ने हाम्रो भनेर चाहिँ एक खालको त्यो होइन अब पार्टीगत रूपमै त्यो एउटा इस्यु उठाइदिए पछाडि हाम्रो समुदाय ए हो कि क्या, हामीलाई पछाडि पार्ने त हाम्रै संस्कार संस्कृति पो रहेछ कि क्या भनेर हाम्रो समुदाय त्यहाँबाट अझ ब्याक भयो। अहिले त्यो साथीहरूले भन्नुहुन्छ होइन, नेपाल कम्युनिस्ट पार्टी माओवादी नै केही साथीहरूले नै हो त्यो काम गर्न दिनु भएन। त्यस ताकापछि हाम्रो सिन्धुलीमा पनि के भयो भने त्यो ताका सिन्धुलीमा पनि होइन भने सोह्र श्राद्धमै गर्ने काम थियो। त्यस पछाडि चाहिँ जति बेला मान्छे मृत्यु हुन्छ त्यति बेला काम गर्ने सुरुवात भयो। अहिले प्रचलन छ, केहीहरूले चाहिँ बुझ्ने साथीहरूले चाहिँ होइन हामी सोह्र श्राद्धमै गर्छौँ भनेर राख्नुहुन्छ, हामीले त्यो काम गर्छौँ भने कतिपयमा चाहिँ त्यो धङधङ्गी अझै पनि छ, होइन जति बेला मरे त्यति बेला काम गर्ने सकाइदिने प्रचलन छ। त्यो हिसाबले पनि हाम्रो एउटा जुन मृत्यु संस्कार थियो त्यसमा केही बाधा खलबलियो क्या, हाम्रो जुन परम्परा अनुसार चलिआएको जुन एउटा संस्कृति थियो त्यो खलबलियो बिचमा र केही सुधारको क्रममा छ, अहिले सुध्रिँदै हुनुहुन्छ। उहाँहरूले एउटा होइन हाम्रो संस्कार संस्कृतिलाई यसरी जोगाउनु पर्ने रहेछ भन्ने कुरा बुझिसके पछाडि त्यो एउटा सुरुवात भएको छ। र रामेछापमा चाहिँ सोह्र श्राद्धभरिमै आफ्नो मृत्यु संस्कार गर्छौँ। सोह्र श्राद्धको केही दिन पछाडि अथवा तिहारभन्दा अगाडि तिहारपछि बिचमा गरे पछाडि हामीले एक वर्षै बारेर हाम्रो चाहिँ पितृलाई हामी एक वर्षमा काम गर्छौँ। एक वर्षको काम सके पछाडि चाहिँ हाम्रो कुनै चाडपर्व अथवा त्यस्तै सोह्र श्राद्धको बेलामा केही चढाउने विधि बाहेक अन्य समुदायको जस्तो सोह्र श्राद्धमा वर्षै पछि पितृ कार्य गर्नुपर्ने त्यस्तोमा त्यो चाहिँ हाम्रो छैन। हाम्रो चाहिँ सोह्र श्राद्धमा मुख्य रूपमा काम गर्छौँ। त्यो चाहिँ हाम्रो विशेष गरेर माझी समुदायको एउटा खौला भन्ने हुन्छ। त्यो खौला बगाउने बेलामा र पितृ बोलाउने भन्छ। त्यो पितृ बोलाउने बेलामा हाम्रो कोसीमै जानुपर्छ। कोसीकै चोखो पानीले नुहाइधुवाइ गरेर त्यसमा हाम्रो कलशमा पानी बोकेर लिएर आएर चाहिँ हामीले चाहिँ पितृलाई बोलाउँछौँ। अझै पनि सुनकोशी भेगमा, तामाकोशी भेगमा हाम्रो चाहिँ पितृ बोलाए पछाडि आउने चलन छ। पितृ बोलाउँदाखेरि हाम्रै भाषामा गीत गाएर हाम्रै विधि विधान अनुसारले त्यहाँ उनीहरूलाई रिझाएर बुझाएर चाहिँ हामीले बोलाउँछौँ। र अहिले पनि पितृ आएर होइन अब विश्वासको हिसाबले उहाँहरूको अवस्था के छ भनेर हामीले सवाल जवाल रूपमा कुराकानी गर्ने प्रचलन अहिले पनि छ। त्यो आइ नै रहन्छ। त्यो हामीसँग माझी समुदायसँग भएको एउटा त्यो पैतृक सम्पत्ति हो, किनकि हाम्रो पुर्खादेखि नै आएको चलन र अहिले पनि त्यो चलनलाई हामीले चलन चल्ती अनुसारले विधि विधान अनुसारले मनाएर ल्याउँदाखेरि पितृ आउनुहुन्छ। अस्ति मात्रै सोह्र श्राद्ध सकियो। यो सोह्र श्राद्धमा पनि विभिन्न ठाउँको पितृहरू आएर चाहिँ सबै कुराहरू बताएर जानुभयो। त्यो छ र त्यो पितृलाई हामीले बगाउनका लागि त्यो हाम्रो एउटा खौला भन्ने हुन्छ। त्यो भर्लाको पात चाहिन्छ हामीलाई, अरू पातले हुँदैन। जुन होइन त्यो भर्लाको पातले बुनेको जुन खौला छ त्यो खौला हेर्दाखेरि एकदमै बलियो तरिकाले बनाइएको हुन्छ क्या। त्यो बुन्न पनि सिप चाहिन्छ। त्यो सिप समुदायसँग छ। समुदायको पनि अहिलेको युवा पुस्ताहरूले पनि सिक्दै हुनुहुन्छ त्यो सिपलाई पनि। त्यो खौला चाहिँ लगेर हामीले कोसीमै बगाउँदाखेरि अझ त्यो कोसीको पानीमा डुब्नु पर्ने हुन्छ क्या। त्यो डुबेर त्यो खौला बगाउने हाम्रो प्रचलन छ। त्यो कारणले पनि समुदायको संस्कार संस्कृति र कोसी खोला पानी यति अनन्याश्रित सम्बन्ध छ कि त्यो भएन भनेदेखि हामी लोपै हुन्छौँ होइन। जसरी अब माझी छ, आज माझीको धर्म संस्कार संस्कृति र भाषा छ, यदि हामीले त्यो बगाउने ठाउँ पाएनौँ भनेदेखि त हाम्रो समुदाय लोपै भएर जान्छ र हामीले कालान्तरमा त्यो इतिहासमा कसैले भनिदियो अथवा लिखित रूपमा हाम्रो इतिहास छैन, नलेखेको हुनाले हामी हाम्रो पुस्ताहरू चाहिँ बित्दै जाने र त्यो कामलाई छोड्दै जाने, हामीले चाहिँ सहरीकरण हुने र त्यो खोला कोसीलाई हामीले प्रयोग गर्न नपाउने हो भनेदेखि हाम्रो संस्कार संस्कृति पनि यसरी लोप भएर जाने स्थिति छ। त्यस कारणले पनि हामी माझी समुदाय खोला किनारमा बसिरहेका छौँ र खोला किनारको पानी सदुपयोग गरेका छौँ। किन त भन्दाखेरि हाम्रो दैनिकी जीवन मृत्युदेखि जन्मदेखि मृत्युसम्मको कार्य चाहिँ सम्पन्न गर्नका लागि हामीलाई पानीको असाध्यै महत्त्वपूर्ण छ। पानी बिना हाम्रो कुनै पनि कार्य चल्न नसक्ने भएको हुनाले हाम्रो संस्कार संस्कृति चाहिँ पानीसँग असाध्यै अनन्याश्रित रूपमा सम्बन्ध जोडिएको छ।
रिता माझीजी, तपाईँले चाहिँ जुन चाहिँ अब संस्कार संस्कृति लगायतका कुरा बताइरहँदाखेरि अब त्यो पानीसँग, नदीसँग, लदीसँग तपाईँको अत्यन्तै सम्बन्ध रहेको माझी समुदायको भनिरहँदाखेरि अब ती क्षेत्रहरूमा, ती नदीहरूमा हाइड्रो पावरहरू निर्माण भइरहेको छ। यो विषयलाई लिएर माझी समुदायले आन्दोलन गरिरहेको कुरा पनि छ। वास्तवमा के हो यो, कहाँ कहाँ बनाउनु खोजेको हो अनि समुदायले कसरी लिएका छन्, यो कुरा बताइदिनुहोस् न।
धन्यवाद श्रीकृष्णजी, असाध्यै महत्त्वपूर्ण क्वेसन चाहिँ यहाँले सोध्नुभयो। यो विषयमा क्लियर पार्ने एउटा चाहना पनि थियो। हामी किन चाहिँ यो सुनकोशी जलविद्युत आयोजनाको कुरा मैले जोड्न चाहेँ। विभिन्न खालको आयोजनाहरू विभिन्न ठाउँमा बनिरहेको छ। त्योभन्दा पनि विशेष गरेर आज माझी समुदाय बसोबास गर्ने क्षेत्र रामेछापको जुन सुनकोशी मरिन डाइभर्सन, योभन्दा अगाडिको आयोजना जो सुनकोशी खुर्कोट नजिकै एउटा ड्याम बस्छ, 12 मिटर अग्लो ड्याम। त्यो ड्याम बस्दाखेरि हाम्रो माझी समुदायहरूको रामेछाप जिल्लाको रजगाउँ, त्यस पछाडि हात्तीटार भन्ने गाउँ छ। त्यो हात्तीटार भन्ने ठाउँको चाहिँ केही घरहरू डुबानमा पर्ने, बाँकी चाहिँ त्यहाँ असाध्यै उर्वर भूमि उब्जाउ हुने जग्गा जमिन छ। त्यो जमिनमा चाहिँ डुबानमा पर्ने निश्चित देखाइसकेको छ आयोजनाले। हामी त्यहाँको माझी समुदाय र हामी बिचमा निकै छलफल भयो, यो आयोजनालाई बन्द गर्ने कि यो आयोजनाको विरोधमा जाने कि भनेर व्यापक सरसल्लाह गऱ्यौँ। राष्ट्रिय गौरवको आयोजनाको रूपमा नेपाल सरकारले लिएको हुनाले त्यसलाई अब हामीले कसरी लिएर जाँदाखेरि आयोजना पनि सम्पन्न हुन्छ, हाम्रो माझीको पनि सुरक्षित हुन्छ त, सबै कुरा सुरक्षित हुनु पर्यो। माझीको धर्म, संस्कार, संस्कृति, रीतिरिवाज, हाम्रो भाषा, हाम्रो वासस्थान सबै कुरा हुनुपर्छ भन्ने हिसाबले हामीले व्यापक छलफल गऱ्यौँ दुई तिनवटा गाउँको माझी समुदायसँग। त्यस पछाडि हामीले 13 बुँदे मागहरू राख्यौँ। 13 बुँदे मागहरूमा हामीले हाम्रो भाषा, हाम्रो घाट, डुङ्गा टार्ने घाट, चाहिँ पूजा गर्ने घाट, त्यस पछाडि मृत्युको कार्य गर्दाखेरि हुने घाट, सबै कुराको संरक्षण हुने हिसाबले हामीले माग राख्यौँ। प्रधानमन्त्री कार्यालयसम्म पनि माग राख्यौँ, जिल्ला प्रशासन कार्यालयदेखि लिएर। त्यो मागको विषयमा अहिलेसम्म पनि सुन्नाइ भएको छैन। सम्बन्धित कार्यालयको साथीहरूले भन्नुहुन्छ हामीले तपाईँहरूको मागलाई सम्बोधन गर्छौँ गर्छौँ भन्नुहुन्छ। अहिले पनि त्यहाँको माझी समुदाय बिचमा एक हिसाबले मानसिक पीडा जस्तै भएको छ। किनभने अब सुनकोशी मरिन डाइभर्सनले हामीलाई डुबाउँछ, अब हामी कहाँ जाने, पैसा पनि दिएको छैन, क्षतिपूर्ति कति दिने, मुआब्जा कति पाउने हामीले भनेर अन्यलमा हुनुहुन्छ। सम्बन्धित निकायको मान्छेहरूलाई हामीले बारम्बार घचघचाइरहेका छौँ। कम्तीमा समयमै बोलाएर यहाँको समुदायहरूलाई, प्रभावितहरूलाई तपाईँहरूको जग्गाको क्षतिपूर्ति यति हो, मूल्याङ्कन यति छ, तपाईँहरूलाई कति चाहिन्छ भनेर एकचोटि समझदारीमा समन्वय गरेर छलफलमा त बोलाइदिनुहोस् भन्दा समय पनि कार्यालयले अहिलेसम्म सुन्नाइ भएको छैन। त्यो असाध्यै दुःखदपूर्ण हो। किनभने हामी त्यो दुई तिनवटा गाउँको समुदायहरू, तिनवटा गाउँको विशेष गरेर समुदायहरू आफू विस्थापित भएर पनि राष्ट्रिय गौरवको आयोजनालाई हामी सम्पन्न गर्न दिन्छौँ, तर हाम्रो केही मागहरू पुरा गरिदिनुहोस् भनेर एउटा स्वतःस्फूर्त रूपमा सहज वातावरण, समुदाय आफै डुबेर पनि, माझी आफै पानीमा डुबेर पनि राष्ट्रलाई उठाउने एउटा लक्ष्य लिँदा लिँदै पनि राज्यले व्यवस्था गरिरहेको छ हैन। अब भोलिका दिनमा साँच्चै समुदायहरू जुर्मुराए भनेदेखि राज्यलाई हामीले ठुलो धक्का पुर्याउन सक्ने, आन्दोलन गर्न सक्ने स्थिति छ। तर हामीले राज्यले केही कुरा सुनिन्छ कि माझी सोझो जात हो, तर माझीलाई चलाइसके पछाडि र समुदाय चाहिँ सचेत भएर अब जाग्नुपर्छ भनिसके पछाडि फेरि छोड्दैन है। यो कुरा राज्यले बुझेको छैन। त्यस कारणले हामीले बारम्बार अझ सम्बन्धित जिल्ला प्रशासन कार्यालय आयोजनाका साथीहरूलाई माझी समुदायको ती मागहरू चाहिँ सम्बोधन गरिदिनुहोस्, कसरी जाँदा उपयुक्त हुन्छ भनेर बारम्बार घचघचा छौँ, त्यो हुन सकेको छैन। र अहिले आए दोस्रो सुनकोशी जलविद्युत आयोजना 2। यो 2 चाहिँ सिन्धुलीको च्याकुटारमा सुनकोशीको निकै तल पर्छ, यो त्यहाँनिर ड्याम बस्दैछ भन्ने प्रारम्भिक एक खालको प्रतिवेदनले देखाएको छ। त्यसैका आधारमा भन्ने हो भनेदेखि 168 मिटर अग्लो ड्याम त चान्चुने कुरो होइन, 168 मिटर अग्लो ड्याम भनेको त होइन। त्यसकारणले हामीले 168 मिटर ड्याम बस्दै गर्दाखेरि माझी समुदाय कहाँसम्म डुबान पर्छ भनेर उहाँले गरेको सर्वेक्षणमै हेर्ने हो भनेदेखि पनि खिम्तीसम्म यो डुबान पर्ने रहेछ। जहाँ खिम्ती भन्ने ठाउँसम्म माझीहरू बस्छ, रामेछापको लिखु तामाकोशी गाउँपालिका पर्छ खिम्ती भन्ने ठाउँ, त्यहाँसम्म माझी समुदायहरू बस्नुहुन्छ। त्यहाँसम्म बस्दाखेरि हाम्रो अहिले माझीहरू जुन लेभलमा बसेको छ कोशीकै किनार किनारमा हाम्रो बस्ती, हामीले भोगचलन गरिआएको जग्गा जमिन छ, त्यो जग्गा जमिन पुरै डुबान भएर चाहिँ निकै माथि डाँडासम्म पनि यो यसको 168 मिटरको हाइटले त्यसम्म पुग्ने स्थिति रहेछ। त्यो भइसके पछाडि हामीले 53 किलोमिटर यो जलाशययुक्त ड्याम बन्दैछ भने 53 मिटर किलो त सानो कुरो होइन। यो बस्दाखेरि च्याकुटारदेखिको रामेछापको मन्थली जो सदरमुकाम छ, माझी समुदायको मुनबाट बनेको मुन्थलीलाई अलिकति परिमार्जन गरेर अन्य समुदायले जो टाठाबाठा थिए उनीहरूले चाहिँ मन्थली भनेर नामाकरण दियो, त्यो सदरमुकाम डुब्दैछ। रामेछाप जिल्लाको एउटा असाध्यै महत्त्वपूर्ण विकासको भनौँ, रामेछाप जस्तो जिल्लामा पनि पञ्चायतकालमै भएको विषय विकास जुन एउटा एयरपोर्ट डुब्दैछ कि, जो चाहिँ पर्यटकीय स्थलको रूपमा जो चाहिँ लुक्लादेखि लिएर विभिन्न ठाउँमा जानको लागि त्यहाँ पर्यटकहरूलाई ओह्रालेर लिएर जाने गर्छ, त्यो समेत डुब्दैछ। माझीहरूको सबै डुब्दैछ, बस्तीहरू त कुनै पनि बस्दैन। माझी समुदायको त्यहाँ सेलेघाट, हाटीटार, नवघाट, हर्देनी, त्यस पछाडि रजगाउँ, हात्तीटार, कुनौरी, भटौली, मुगीटार, त्यस पछाडि मन्थली जो सदरमुकाममै पनि माझी समुदायहरूको बस्ती छ त्यहाँ, त्यस पछाडि गाईखुरा भन्ने ठाउँ, चिसापानी, खिम्ती, ओडारे लगायतको जति पनि माझी समुदायको छ त्यो रामेछाप बेल्टमा त्यो सबै डुबानमा पर्छ। र अर्को कुरा सुनकोशी बेल्टमा हेर्ने हो भनेदेखि पनि जो पुजीघाट भन्ने ठाउँ छ, डफ्खा भन्ने ठाउँ छ, त्यस पछाडि हाम्रो यता कोथबे र लुबुघाट भन्ने ठाउँ छ, त्यो ठाउँमा पनि माझी समुदायको पितृ कार्यदेखि लिएर सबै कुरा असाध्यै जीवित रूपमा मर्न मर्न लागिसकेको छ, केही रूपमा जीवित छ। अब यो बन्ने हो भनेदेखि हामी विस्थापित हुन्छौँ, विस्थापितसँगै हाम्रो सबै कुरा सँगसँगै जान्छ। भने पछाडि यो आयोजनाले 100% रामेछाप जिल्लाको सुनकोशी बेल्टमा बस्ने र तामाकोशी किनारमा बस्ने माझी समुदायहरू विस्थापित हुन्छ नै हैन, एक न एक ठाउँमा अन्य कुनै ठाउँमा गएर स्थापित हुनुपर्ने हुन्छ। अहिलेको उहाँहरूको प्रारम्भिक सर्वेक्षणले जुन 168 मिटर अग्लो ड्याम बस्ने हिसाबले सबै बस्तीहरू डुबान पर्छ, त्यो बस्तीको पुर्ख्यौली रूपमा बसोबास गरेको माझी समुदाय नै हो। त्यो माझी समुदायको न त अन्य ठाउँमा जग्गा जमिन छ, न त अन्य ठाउँमा पुर्ख्यौली नै छ। जो अन्य समुदायहरू त्यो ठाउँमा आएर बसोबास गर्नुभएको छ, व्यापार व्यवसायको हिसाबले, कामकाजको हिसाबले, अफिसियली हिसाबले उहाँहरूले केही वर्ष पहिले होइन 10, 20, 30, 40 वर्षै होला उहाँहरू आएर बस्नु भएको होला होइन, आफ्नो व्यापार व्यवसाय हरेक काम गर्नुभएको छ। उहाँहरूको लागि त त्यो आयोजना बन्दा उहाँहरूले पाउने मुआब्जाको हिसाबले उहाँहरू त फाइदामा हुनुहुन्छ, किनभने उहाँहरूको पुर्ख्यौली ठाउँ अन्य ठाउँमा छ, त्यहाँबाट आएको मुआब्जा क्षतिपूर्तिले उहाँहरू अन्य ठाउँमा गएर स्थापित हुन सक्नुहुन्छ, अटोमेटिकली अन्य ठाउँमा पनि छ। तर माझी समुदाय त्यो ठाउँबाट विस्थापित हुँदाखेरि समुदाय त विस्थापित हुन्छ नै, त्यो सँगसँगै समुदायको भाषा, धर्म, संस्कार, संस्कृति सबै कुरा विस्थापित हुन्छ। यदि हामी त्यहाँ बाध्यतावश बस्छौँ है, हामी छोड्दैनौँ यही ठाउँ भन्छौँ भनेदेखि पनि भोलि हाम्रो पितृकार्य गर्दाखेरि त्यति लामो 53 किलोमिटर लामो जलाशयमा हाम्रो माझी समुदायको पितृकार्य गर्दा जो कोशीमै डुब्नुपर्छ, त्यो जलाशय बगेको ठाउँमा, जलाशय भएको ठाउँमा हामीले हाम्रो पितृकार्य गर्ने ठाउँमा डुब्ने हो भनेदेखि वर्षौँ पछिमा जो पितृकार्यलाई डुबाउन बगाउन जानुहुन्छ त्यो व्यक्तिहरू त्यहीँ डुबेर मरेर सकिने स्थिति हुन्छ। त्यसकारणले हामीले यो आयोजना त्यहाँको समुदायलाई सबैलाई बुझ्यौँ। हामीले दुई चारजना केही व्यक्तिको लै लै र रहरमा मात्रै होइन, हामीले जुन आन्दोलन हिजोको दिनमा राम्रो तरिकाले सफल पार्न सक्यौँ त्यो आन्दोलन व्यक्तिगत रूपमा भन्दा पनि सामुदायिक रूपमा समुदाय उठेको हो। समुदाय नै आज हामी विस्थापित हुँदैछौँ। समुदाय सँगसँगै हाम्रो जातिको भाषा, धर्म, संस्कार संस्कृति सबै लोप हुँदैछ भने अब हामीले गएर कहाँ खोज्ने त? अब हामी जुर्मुराउनु पर्छ। राज्यले यदि विकास गर्छ भनेदेखि कमभन्दा कम क्षति हुने ठाउँमा विकास गरोस्। हामी विकास विरोधी होइन माझी समुदाय, तर विकासको नाममा हामी विस्थापित हुन चाहँदैनौँ। समुदायको एउटै माग यति हो, विकास विरोधी होइनौँ हामी, विकासको नाममा हामीलाई विस्थापन गर्न पाइँदैन। त्यसकारणले यदि सरकारले यदि यो खालको हाइड्रो पावर आयोजना बनाउँछ भने कमभन्दा कम विकास, कमभन्दा कम क्षति हुने ठाउँमा विकास गरोस्, त्यसमा हामी पूर्ण समर्थन छौँ। सुनकोशी मरिन डाइभर्सनकै केसमा हामी उदाहरणीय छौँ के। यदि हामीले सुनकोशी मरिन डाइभर्सनलाई नै बनाउन नदिने हो भनेदेखि त्यहीँबाट विकास विरोधी भनेर चिनिन्थ्यो क्या। तर हामी सुनकोशी मरिन डाइभर्सन सरकारको गौरवको आयोजना हो, यसले कम क्षति गर्छ भन्न त क्षति त गर्छ नै, तर जुन सुनकोशी जलविद्युत आयोजना दुईले गर्ने भन्दा त कमै गर्छ। त्यस कारणले दुईलाई चाहिँ बनाएर अलि स्थापित गर्न सकिन्छ है। त्यहीँ माझी समुदाय अलि माथि माथि सरेर भए पनि, अलिकति पाखातिर लागेर भए पनि बस्न सक्ने सम्भावनाहरू छ। त्यो कारणले दुईको तुलनामा सुनकोशी मरिन डाइभर्सनलाई बन्न दिउँ, विरोध नगरौँ। हाम्रो मागहरू चाहिँ सरकारले स्वतःस्फूर्त रूपमा पुरा गरिदियोस् भन्ने मान्यताका साथ हामीले त्यसरी लाग्यौँ। र अर्को कुरा, यो सुनकोशी जलविद्युत आयोजना दुई बन्दाखेरि हाम्रो महत्त्वपूर्ण एउटा के छ भने ऐतिहासिक थाकथलो, माझी समुदायको ऐतिहासिक थाकथलो हामीले भोगचलन गरिआएको जगर बगर छ, त्यो सबै हामीले छोड्नुपर्ने हुन्छ। किनभने हिजोको दिनमा हामीले कतिपय ठाउँमा हामीले चाहिँ किपट पाएका थियौँ क्या, त्यो जग्गाहरू पनि आज हामीले भोगचलन गरिरहेका छौँ। त्यो जग्गा जमिन अब हामीले छोड्नुपर्ने हुन्छ। र अर्को कुरा, माझी समुदायको पनि देशैभरि मध्येमा रामेछाप जिल्लामा एउटा मन्दरे राजा गरेको नामको राजाले त्यहाँनिर नि 1362देखि 1388सम्म राज्य गरेको, आफै राजा भएर चाहिँ सञ्चालन गरेको एउटा त्यहाँ अवशेष छ, भग्नावशेष छ, इतिहास छ। त्यो अहिले पनि कतिपय साथीहरूलाई त्यो लाग्दैन भने टेलिभिजन मार्फत हेर्नु साथीहरूलाई हेर्न जानको लागि मैले अनुरोध गर्छु। त्यहाँ अझै पनि अवशेषहरू छ, त्यसलाई केही अलिकति संरक्षण गरेर राखिएको छ। त्यो खालको हाम्रो माझी समुदायले पनि कुनै समयमा एउटा राजा बनेर चाहिँ राज्य सञ्चालन गरेको इतिहास चाहिँ आज नेपाल सरकारले बनाउँदै गरेको आयोजनाले त्यो कुरा विस्थापित मात्रै होइन, त्यो डुब्छ नै। भोलिका दिनमा हामीले त्यो ठाउँमा थियो भनेर हेर्ने मात्रै हुन्छ भोलि आयोजना सम्पन्न भयो भने। त्यस कारणले त्यो कुराहरूलाई संरक्षण, त्यो काहीँ लगेर उठाएर लगेर त्यो ठाउँमा स्थापित गर्छु भनेर पनि त्यो स्थापित हुने होइन। त्यो त कसरी हुन्छ, त्यो ठाउँलाई हामीले संरक्षण गर्न सक्यौँ भने माझी समुदायको पनि इतिहास संरक्षण हुन्छ। त्यस कारणले पनि हामी समग्र समुदायहरू यो आन्दोलनमा छौँ। आन्दोलन हामीले प्रारम्भिक सार्वजनिक सुनाइ कार्यक्रम स्थगित किन गऱ्यौँ भनेदेखि उहाँहरूले त हामी समुदाय बाहेक केही व्यक्तिहरू अन्य समुदायको साथीहरूले केहीले मात्रै आयोजना बन्नु हुँदैन भन्ने पक्षमा हुनुहुन्छ, तर माझी समुदाय बाहेक अन्य समुदायहरू विकासको विरोध गर्नु हुँदैन, आयोजना बन्न दिनुपर्छ, किन नदिने भन्ने पक्षमा हुनुहुन्छ। यही कुरामा हामी डिबेट छौँ। अन्य समुदायहरू हिजो आउनुभयो, उहाँहरू आप्रवासी हुनुभयो त्यहाँको लागि। हामी माझी समुदाय त्यहाँको स्थानीय आदिवासी हो। हामी स्थानीय आदिवासीको चाहिँ भोगचलन गरेको जग्गा जमिन चर्ची आएको जुन हाम्रो धार्मिक स्थलहरू छ, हाम्रो चाहिँ आय आर्जन गर्ने स्थलहरू थियो, डुङ्गा चलाउने, माछा मार्ने सबै कुरा चाहिँ हामी विस्थापित हुँदैछौँ। अन्त गएर स्थापित हुन सक्ने स्थिति पनि छैन। त्यस कारणले अन्य समुदायले जे भने पनि अन्य समुदायलाई पनि अझ माझी समुदायलाई उठाएको मागमा समर्थन गरिदिनु हुनका लागि आग्रह गर्दै यो विकासको आयोजना चाहिँ हामीले अन्य ठाउँमा पनि सम्भावित ठाउँहरू छन्, त्यो ठाउँमा अध्ययन गरेर सञ्चालन गर्दा उपयुक्त हुन्छ। र रामेछाप जिल्ला र सुनकोशी, रामेछाप जिल्लाको तामाकोशी किनारमा बस्ने र सुनकोशी किनारमा माझी समुदायको माग चाहिँ तत्काल यो आयोजना खारेज गरेर अन्यत्र ठाउँमा चाहिँ यो आयोजना सञ्चालन गर्नको लागि हामी आन्दोलितमा छौँ। जबसम्म सरकारले यो विषयमा निर्क्योल दिँदैन, हामी यो आयोजना यसरी बनाउँदैनौँ, यो ठाउँमा यसरी क्षति हुँदै रहेछ भन्ने कुरा हाम्रो समुदायको र त्यहाँको वास्तविकता बुझेर सरकारले एउटा प्रतिक्रिया दिँदैन, र त्यतिन्जेलसम्म हामी त्यहाँको समुदाय आन्दोलनमै छौँ, आन्दोलित छौँ र हामी यो माग हरेक ठाउँमा राखि नै राखेका छौँ। र यसैको सन्दर्भमा हामीले विभिन्न ठाउँमा ज्ञापन पत्रहरू पनि बुझायौँ, सम्बन्धित निकायमा, जिल्ला प्रशासन कार्यालय, स्थानीय सरकारमा, गाउँपालिका, नगरपालिकाहरूमा उहाँहरूको राम्रो प्रतिक्रिया छ स्थानीय सरकारको। अब के सङ्घीय सरकारले जुन ऊर्जा जलस्रोत मन्त्रालय मार्फत हुने भएको हुनाले र विद्युत विकासले यो काम गरिरहेको हुनाले उहाँसम्म पनि हामीले बुझायौँ, यो डकुमेन्टहरू सबै बुझायौँ। त्यति मात्रै होइन, हामीले लगभग लगभग 6000 जति हाम्रो समुदायको हस्ताक्षर पनि बुझाएको छौँ, यो विषयमा हाम्रो सहमति छैन है भनेर विमति राख्दै हाम्रो समुदायको, हामीले कसैले पनि त्यो नाजायज त्यो हस्ताक्षर बुझाएको छैनौँ।
भन्दाखेरि विमति राख्दै तपाईँहरूले
हाम्रो समुदायको प्रत्येक गाउँमा हामीले एउटा सङ्घर्ष समिति गठन गऱ्यौँ, सङ्घर्ष समिति जिल्ला स्तरीय सङ्घर्ष समिति गठन गऱ्यौँ। सङ्घर्ष समिति मार्फत जिल्ला गाउँ गाउँमा टोल टोलमा एउटा सङ्घर्ष समिति छ। त्यो सङ्घर्ष समितिको साथीहरूले चाहिँ आफ्नो गाउँको जो जो हुनुहुन्छ उहाँहरूको हामी यसमा सहमत छैनौँ भनेर हस्ताक्षर गर्नुभएको छ। त्यो हस्ताक्षरको कपी चाहिँ हामीले प्रधानमन्त्री कार्यालयसम्म पनि बुझायौँ, त्यसै गरी ऊर्जा मन्त्रालयमा पनि बुझाएका छौँ, मानव अधिकार आयोगमा बुझायौँ, आदिवासी जनजाति आयोगमा बुझायौँ। हामीले चाहिँ जिल्ला प्रशासन मार्फत यसरी पठाइदिनुहोस् भनेर पनि त्यहाँ भनेका थियौँ। र एउटा सकारात्मक पक्ष के हामीले अहिले पायौँ भनेदेखि विद्युत विकासले पनि हामीलाई सकारात्मक कुरै अझ तपाईँहरूको यो कुराहरू हामी सबै डिटेलमा राखेर चाहिँ प्रतिवेदनमा EIA रिपोर्टमा हामी पेस गर्छौँ चाहिँ भन्नुभएको छ। र मानव अधिकार आयोगले चाहिँ तत्कालै अलिकति केही कुराहरू कामहरू अगाडि सारेको छ। हिजो अस्ति मात्रै पनि सङ्घर्ष समितिका साथीहरूसँग बसेर तपाईँहरूको मागहरू के हो, कसरी जाने र जिल्लाको राजनीतिक दल, जिल्ला प्रशासन कार्यालय, त्यहाँको अन्य सरकारवालाहरू, पत्रकारहरू, स्थानीय सरकारको चाहिँ के छ त मनसाय भनेर बुझ्नका लागि एउटा हामीले 10 गते मानव अधिकार आयोगले एउटा कार्यक्रमको आयोजना गरेको छ। के हो त क्षति, के कति हुने हो र यहाँको माझी समुदाय र अन्य समुदाय र अन्य सम्बन्धित निकाय र सरकारवालाहरूको धारणा के छ त, यो आयोजना खारेज भएर जाने हो कि यसले चाहिँ मानव अधिकारको लागि कतिको रक्षा गर्छ, मानव अधिकारलाई कति हनन गर्छ त भन्ने विषयमा मानव अधिकार आयोगले एउटा कामको सुरुवात गरेको छ। त्यो जुन हामीले ज्ञापन पत्र बुझाएका थियौँ त्यसको उपलब्धि भन्छौँ हामी त होइन। अब उहाँहरूले के खालको रेस्पोन्स ल्याएर फेरि भोलिको दिनमा ल्याएर सरकारलाई बुझाउँछ त्यो हेर्न बाँकी नै छ।
त्यो भोलिको दिनमा स्पष्ट हुनु। एउटा कुरा बताइदिनुहोस्, यो जुन चाहिँ आयोजनाहरू ल्याइरहँदाखेरि, अहिले तपाईँहरूले विरोध गरिरहँदाखेरि, समुदायको तर्फबाट आन्दोलित भइरहँदाखेरि ज्ञापन पत्र दिने लगायतका कामहरू पनि तपाईँहरूले गर्नुभएको छ।
हजुर हजुर हजुर।
अहिले आयोजनाहरू कुन स्तरमा पुगेको छ? आयोजनाहरू चाहिँ काम भट्टाभट सुरु भइसकेको, लगानी भइसकेको हो कि के हो, यो पनि बताइदिनुहोस् न।
यस्तो छ, यो सुनकोशी जलविद्युत आयोजना 2 को चाहिँ प्रारम्भिक प्रतिवेदन उहाँले मात्रै गर्नुभएको, सर्वे मात्रै गर्नुभएको छ। यसको विषयमा एक खालको च्याकुटार भन्ने ठाउँमा साधारण खालको अफिस राखेर यही सर्वेक्षण गर्ने खालको मात्रै काम भएको हो। सुनकोशी 2 को अरू काम केही पनि अगाडि बढेको छैन होइन। यो उहाँहरूले सर्वेक्षणकै क्रममा हुनुहुन्छ। EIA report पनि फाइनल गर्नुभएको छैन। EIA रिपोर्टमा के के राख्ने त भनेर प्रारम्भिक सर्वेक्षण मात्रै गर्नुभएको हो। त्यो आधारमा हामीले थाहा पाइसके पछाडि समुदायलाई त्यही अनुसारले सचेत बनायौँ, त्यही हिसाबले हामी विरोधमा उत्र्यौँ। उहाँहरूको काम अरू भएको छैन। र यो सुनकोशी मरिन डाइभर्सनको त लगभग लगभग काम सिन्धुलीको जुन यो मरिनको निस्किने ठाउँमा त्यहाँ एउटा बन्दैछ, हाइड्रो पावर बन्दैछ, त्यहाँ हाइड्रो पावरको काम बनेको छ, सुरुङको काम पनि सुरु भएको छ हैन केही। र सिन्धुलीको साथीहरूले सिन्धुलीको मुआब्जा पाउने, क्षतिपूर्ति पाउनेहरूले पाइ पनि सक्नु भएको छ। रामेछापको केसमा चाहिँ हामीले 13 बुँदे मागहरू राखेका छौँ, माग पनि सम्बोधन भएको छैन। कसरी समुदायलाई चाहिँ समुदायको माग सम्बोधन गर्ने, समुदाय के चाहन्छ भन्ने विषयमा सम्बन्धित निकायले अझै पनि हामीसँग दोहोरो छलफल गरेको छैन। त्यसकारणले यो दुईटा आयोजना फरक फरक आयोजना हो। सुनकोशी मरिन डाइभर्सनको काम सुरुवात भएको छ। माझी समुदायको रामेछापट्टिको समुदायको साथीहरूको लाल पूर्जाको के कति कहाँ कहाँ क्षतिपूर्ति हुन्छ भने उनीहरूले सबै एक खालको डाटा निकालेको छ। मुआब्जा क्षतिपूर्ति निर्धारण समिति पनि गठन गरेको छ। तर त्यो समितिले र जिल्ला प्रशासन कार्यालय मार्फत हुने भएको हुनाले, सिडिओको अध्यक्षतामा हुने भएको हुनाले यो खालको समुदायसँगै छलफल गरोस् के। हामीले भन्दा पनि जो जहाँ त्यहाँको प्रभावित समुदाय छ, प्रभावित समुदायसँग पनि एउटा टिम छ, त्यो टिमसँग बसेर टिमले त एउटा समुदायको माग लिएको छ, त्यो मागलाई चाहिँ कसरी सम्बोधन गर्छ त मुआब्जा क्षतिपूर्ति निर्धारण समितिले। हामीले दुईटा कुरा माग गरेका छौँ। हामीले एउटा त्यो ठाउँमा मुआब्जा आफ्नो ठाउँमा छ, अर्को कुरा क्षतिपूर्ति, हामीलाई दुईटा चिज चाहिन्छ नै। किनभने समुदाय त्यहाँको पनि विभिन्न कुराहरू त्यागेर विस्थापित हुँदैछ सुनकोशी मरिन डाइभर्सनले पनि। भने पछाडि मुआब्जा र मुआब्जा पाउने ठाउँमा आफ्नो जग्गा जमिनको मुआब्जा पाउँछ, त्यो बाहेक हामीले पाउने क्षतिपूर्ति हामीलाई बेग्लै चाहिन्छ। त्यो हिसाबले चाहिँ समुदायको साथीहरूले माग गर्नुभएको छ, कुराहरू राखेका छौँ। तर हामी एकोहोरो भयौँ क्या, सुनाइ हुन सकेन क्या। सम्बन्धित निकायले यो माझी समुदायलाई चाहिँ जे गरेर जाँदा पनि हुन्छ, पेलेरै जाँदा पनि हुन्छ भन्ने धारणा राखेको हो कि भन्ने मेरो बुझाइ छ। यदि होइन भने हामीले लामो समय भयो, 2 वर्षको हाराहारी भइसक्यो आयोजना सुरुवात भएको, 2-2.5 वर्षदेखि हामीले निरन्तर रूपमा समुदाय र सम्बन्धित निकायसँग यो कुराहरू घचघचाइराखेका छौँ, भनिराखेका छौँ। उहाँहरूले यो कुरालाई व्यवस्था गरिराख्नु भएको छ। एकपटक मात्रै एउटा सहायक सिडिओको अध्यक्षतामा बसेको समितिले के के रहेछ त माग भनेर बैठक बस्यो, त्यस पछाडि बैठक बस्न सकेको छैन। अलिकति के रहेछ भने हामीले बुझेको हो भने जो सिडिओले इनिसिएसन लिन्छ होइन, त्यहाँको समुदायको विषयमा, मागको विषयमा, त्यो सिडिओले अलिकति काम अगाडि बढायो भने यो काम अगाडि बढ्छ, बढ्ने रहेछ, किनकि उहाँकै अध्यक्षतामा हो। तर हामीले बारम्बार सिडिओलाई पनि भनेका छौँ, तर माझी समुदायको जुन मागलाई चाहिँ अहिलेसम्म सिडिओले पनि राज्य सरकारले पनि व्यवस्था गरेको स्थिति छ। यदि यो हुन्छ भनेदेखि भोलिका दिनमा सुनकोशी मरिन डाइभर्सन पनि हामी बन्द गर्छौँ, हाम्रो माग त अहिलेसम्म पुरा गरेको छैन भनेर समुदाय जाग्ने हो भनेदेखि फेरि राज्य सरकारले लिएको जुन आयोजना छ त्यो विफल हुन्छ। त्यो अब सरकारले सोच्नुपर्ने स्थिति आएको छ। आयोजना हामीले सम्पन्न गर्ने कि माझी समुदायको चाहिँ मागलाई सम्बोधन गर्ने भन्ने विषयमा सरकार यदि गम्भीर हुन सकेन भने भोलिका दिनमा सरकारले धेरै घाटाहरू बेहोर्न सक्ने स्थिति चाहिँ देखिन्छ।
तपाईँ आफै पनि बागमती प्रदेशका सांसद हुनुहुन्छ, त्यही क्षेत्रबाट प्रतिनिधित्व गर्नुहुन्छ।
हजुर,
यो सवालमा, यो मुद्दालाई लिएर तपाईँ बागमती प्रदेशमा उठाउनु भएन र त्यहाँ चाहिँ छलफलको विषय बनाउनु भएन तपाईँले?
होइन, यो विषयमा संसदमा उठाउने नउठाउने त कुरै हुँदैन होइन, कुरा त जोरदार साथ उठाइयो, उठाउने मात्रै भयो क्या। किनभने जो अन्य पार्टीहरूको साथीहरू हुनुहुन्छ, अब राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट हामी दुईजना मात्रै छौँ प्रतिनिधित्व गर्ने। अब थोरै अथवा सानो पार्टीको सांसदले उठाएको विषय भनेर हो अथवा के हो त्यो म बुझ्दिनँ, तर मुद्दा असाध्यै महत्त्वपूर्ण थियो, जनताको पक्षमा थियो मुद्दा, र मैले उठाउँदा पनि अब अहिलेसम्म बागमती प्रदेश सरकारले पनि यो कुरालाई सुनवाई गरेको छैन। बागमती प्रदेश सरकारले यो विषयमा एक शब्द पनि अहिलेसम्म बोलेको छैन, संसदमा पनि बोलेको छैन र अन्य विभिन्न खालको कार्यक्रमहरूमा पनि बोलेको छैन। त्यसकारणले मलाई असाध्यै दुःख लाग्छ, जनताको प्रतिनिधि भएर जाने सांसद जो हुनुहुन्छ, आज त्यो ठाउँको जनता यति पीडामा छ, हामीलाई कि त यति क्षतिपूर्ति दियोस् भनेर क्लियर बनाइदियोस्। मैले सुनकोशी मरिन डाइभर्सनको विषयमा बोल्दैछु, यति क्षतिपूर्ति दिएर हामीलाई चाहिँ यो दिन्छौँ, यो ठाउँमा हामी यसरी संरक्षित गर्छौँ भनेर अलि समयमै त्यो कुरा जानकारी गराइदिएर क्लियर हुन पायो भने त्यहाँको जनता त कम्तीमा आनन्दले त सुत्थे नि, निन्द्रामा त बरबराउँदैन थिए नि। तर त्यहाँको समुदायलाई अहिले अब नपाउने पो हो कि, हामीले विरोध गरेको कारणले नपाउने पो हो कि, नदिने पो हो कि, अथवा हामीलाई यतिकै विस्थापित गर्ने हो कि, यतिकै डुबाउने हो कि भन्ने अर्को पक्षमा छ भनेदेखि त्यहीँकोबाट जनप्रतिनिधि भएर जित्नुहुने साथीहरू हुनुहुन्छ मान्यज्यूहरू, उहाँहरूले आजसम्म पनि यो विषयमा चुइक्क बोल्नु सक्नु भएको छैन, बोल्नु भएको छैन। उहाँहरूले भोट दिनका लागि मात्रै माझी समुदायलाई प्रयोग गर्नुभएको रहेछ भन्ने कुरा यहाँबाट प्रष्ट हुन्छ।
भोटको बेलामा चाहिँ माझी समुदायमा जाने हैन धेरै खालको प्रलोभनहरू देखाएर उहाँले मतदान लिनुभयो, भोट लिनुभयो, तर आज त्यहाँको माझी समुदाय डुब्दा बोलेकै छैन। आज दुईजना माननीयज्यूहरू हुनुहुन्थ्यो, उहाँहरू योभन्दा अगाडि सरकारको मन्त्रीमण्डलमै हुनुहुन्थ्यो, अहिले पनि हुनुहुन्छ, उहाँहरू बोल्न सक्नु भएको छैन। र अर्को कुरा सुनकोशी जलविद्युत आयोजना 2 को विषयमा माझी समुदायहरू यति सङ्घर्ष गरेर जिल्लाभरिको समुदाय सङ्घर्षरत छ, अहिले पनि आन्दोलित छ, यो विषयमा एक शब्द पनि बोल्न सक्नु भएको छैन भने पछाडि त्यहाँको अन्य जनप्रतिनिधिहरू, प्रदेश सरकार, सङ्घीय सरकार साँच्चै त्यहाँको माझी समुदायको पक्षमा रहेछ अथवा रहेनछ भन्ने कुरा यहीँबाट देखिएको छ। किनभने सरकारी स्तरमा मन्त्रीमण्डल परिषदमा समेत भएको माननीय मन्त्रीज्यूहरूले यो कुरालाई चाहिँ अगाडि बढाउनु भएन भनेदेखि हाम्रो मागलाई हामीले जति सहज तरिकाले चाहिँ पुरा गर्न सक्थ्यौँ, सम्बोधन हुन्थ्यो, त्यो सहज तरिकाले सम्बोधन हुने स्थिति हामीले देखेका छैनौँ। म एउटा व्यक्तिगत रूपले उठाएका छौँ, धेरै कुरा नउठाएको होइन, तर यो कुरा आजसम्म सम्बोधन हुन सकेको छैन। त्यो विषयमा चाहिँ असाध्यै दुःख लागेको छ।
यो जुन ढङ्गको आयोजनाहरू आयो, त्यो आयोजनाको कारणले माझी समुदाय विस्थापित हुनेवाला छ, माझी समुदायको लागि अत्यन्तै ठुलो क्षति हुनेवाला छ, माझी समुदाय आन्दोलित भएका छन्, सङ्गठित भएका छन्। यो जुन तपाईँले चाहिँ अहिलेको परिस्थिति बताइरहँदाखेरि यो आयोजनाको कारणले माझी समुदाय एक ढिक्का भएर सङ्गठित भएर यति ठुलो आन्दोलन गरेको यही पटक हो कि माझी समुदायले आफ्नो लागि योभन्दा पहिला पनि गरेको थियो कि के छ छोटोमा?
हजुर, योभन्दा पहिले हामीले जुन माझी समुदाय, यो नै पहिलो होइन श्रीकृष्णजी, योभन्दा पहिले हामीले जुन कोशी पूजा, लदी पूजालाई चाहिँ सार्वजनिक रूप बिदा दिनुपर्छ भनेर एक खालको जुन अहिलेको युवा पुस्ता पनि अलिकति जाग्नुभयो। जागिसके पछाडि हामीले एक भएर एउटा जिल्लाभरिको भव्य कार्यक्रमहरू गऱ्यौँ, एक ढिक्का भएर जहाँ जहाँ हामी हाम्रो मुद्दामा ल है भनेर एक हुने हो भनेदेखि माझी समुदाय एक हुने स्थिति छ। त्यो बेलामा पनि हामीले भव्य कार्यक्रम गऱ्यौँ। कार्यक्रम गरिसके पछाडि ओहो माझी समुदायको लागि साँच्चै बिदा दिनुपर्छ पर्ने रहेछ भनेर स्थानीय सरकार जो मन्थली नगरपालिकाले एउटा लियो, इनिसिएसन लियो, त्यस पछाडि उहाँहरूले तुरुन्तै त्यो बिदा दिनुभयो। त्यति बेला हामीले त्यो हाम्रो सफलता, हाम्रो आन्दोलनको सफल, हामीले यसरी चाहिँ भव्यताका साथ विरोधभन्दा पनि जुलुस, नारा जुलुससहित मन्थली नगर परिक्रमा गरेर नारा जुलुससहित हाम्रो चाहिँ यसलाई बिदा दिनुपर्छ भनेर हामीले त्यो खालको आन्दोलन गरेका थियौँ। त्यो स्वरूप हाम्रो बिदा पायौँ, त्यो कन्टिन्यू अहिले पनि दिइराख्नुहुन्छ। त्यो हाम्रो एउटा पहिलो सफलता थियो भने दोस्रो सफलता अहिले यो जुन सुनकोशी जलविद्युत आयोजना 2 चाहिँ हामीले खारेज गर्नुपर्छ, हामी चाहिँ टोटल्ली रूपमा विस्थापित हुन्छौँ, अन्य ठाउँमा स्थापित हुन सक्ने आधारहरू खोइ त, हामीलाई त अन्य समुदायसँग लगेर राख्दा हुँदैन। हामीले त्यो पनि मूल्याङ्कन गऱ्यौँ के विभिन्न ठाउँमा माझी समुदायहरू बस्नुहुन्छ, त्यही ठाउँमा लगेर त्यही गाउँमा हाम्रो गाउँ जस्तै खालको ठाउँ त छैन, हामीलाई सबैले एकै ठाउँ लगेर त एउटा उपत्यका जस्तो एरिया, एउटा खोला बगेको ठाउँ चाहिन्छ होइन, त्यो खालको कहाँ छ त भन्दाखेरि त्यो पनि हामीले अहिलेसम्म भेट्न सकेका छैनौँ। भोलि सरकारले देला, आफ्नो ठाउँमा छ यो ठाउँ भनेर देला, तर त्यो ठाउँबाट विस्थापन गरेर हामी त्यो ठाउँमा गएर एउटा विकास आयोजनाले जुन राजी समुदायलाई स्थापित गरेर अर्को ठाउँमा विस्थापित गरेर स्थापित गर्दाखेरि त्यहाँको राजी समुदाय स्थापित नभएर मृत्युवरण गर्नुपर्ने स्थिति भएको थियो पश्चिममा। त्यस्तै स्थिति पो हुने हो कि माझी समुदायको पनि भन्ने हिसाबले हामी चाहिँ होइन, यो ठाउँबाट हामी विस्थापित हुनु हुँदैन, यो आयोजना त सरकारले अन्य ठाउँमा पनि सञ्चालन गर्न सक्छ, विभिन्न खालको ठाउँहरू छ, विभिन्न कोशीहरू छ, अनि हामी नै विस्थापित भएर गर्नुपर्ने जरुरी रहेनछ। सरकारले चाहिँ अन्यत्र ठाउँमा चाहिँ यो आयोजना सम्पन्न गरोस्, हामी यसरी लागौँ भनेर हामी एक ढिक्का भयौँ। सबै साथीहरू जिल्लाभरिको प्रत्येक गाउँको साथीहरू बिचमा समन्वय भयो। हामीले रातारात आजको दिनमा हामीले थोरै एउटा कार्यक्रम गरेका थियौँ काठमाडौँमा, सानो सल्लाह गऱ्यौँ काठमाडौँमा बसोबास गर्ने रामेछापको युवा साथीहरूसँग। हामीले त्यही सल्लाहको आधारमा भोलिपल्ट रामेछापमा गऱ्यौँ। रामेछापमा गरे आज जस्तो गऱ्यौँ, भोलिपल्ट हाम्रो सार्वजनिक सुनवाई कार्यक्रम थियो। त्यो सार्वजनिक सुनवाई कार्यक्रमलाई जुन प्रारम्भिक प्रतिवेदनको लागि त्यो कार्यक्रमको लागि हामीले सोचे भन्दा पनि भव्य रूपमा त्यो हाम्रो समुदायहरू उर्लिएर आउनुभयो क्या, थाहा पाउन साथै समुदायहरू उर्लिएर आउनुभयो। त्यो स्वरूप हामीले त्यो सार्वजनिक सुनवाई कार्यक्रमलाई स्थगित गर्न सफल भयौँ, किनकि हाम्रो सहमति नै छैन, हामी चाहिँ त्यसको पूर्ण रूपमा हामी हुनु हुँदैन भनेको हुनाले हामीले त्यो कार्यक्रमलाई स्थगित गऱ्यौँ। रजगाउँ भन्ने ठाउँमा पनि अर्को सार्वजनिक सुनवाई कार्यक्रम थियो, त्यसलाई पनि हामीले स्थगित गऱ्यौँ। त्यो हाम्रो दोस्रो सफलता थियो भने अर्को तेस्रो सफलता हामीले प्रत्येक गाउँ गाउँमा गएर जुन एउटा समिति बनायौँ, सङ्गठन बनायौँ, इच्छा छ कि छैन त्यो पनि लियौँ क्या।
तपाईँहरूको इच्छा छ कि छैन यो सुनकोशी जलविद्युत आयोजना बनेर हामी डुबेर अन्त स्थापित हुने के इच्छा छ, त्यो सहितको गर्दाखेरि उहाँहरूले हामीलाई हस्ताक्षर दिनुभयो, होइन हामी सहमति छैनौँ। त्यो अर्को सफलता थियो भने त्यही हाम्रो झाँकीसहित हामीले जाल हान्ने, हाम्रो चाहिँ माछाको ब्यानर होइन, हाम्रो चाहिँ जाल हान्ने सहित हाम्रो एउटा सांस्कृतिक स्वरूपसहित हामी विरोधमा उत्रेर हामीले नगर परिक्रमा गरेर हाम्रो झाँकीसहित प्रदर्शन गरेर नारा जुलुससहित हामीले चाहिँ जिल्ला प्रशासन कार्यालयमा चाहिँ ज्ञापन पत्र बुझायौँ। त्यो अर्को सफलता थियो। त्यसकारण हाम्रो माझी समुदायहरू एक हुन, हाम्रो समुदायको मुद्दामा एक हुनुपर्छ भनेर लाग्दाखेरि कहिले पनि टुटीफुटीको छैन। अहिलेसम्म हामी एकबद्ध भएर एकै स्वरूपमा एक आवाज भएर माग उठाएका छौँ। एउटा रामेछाप जिल्लाको त्यो हो भने अन्य जिल्लाको साथीहरू पनि हामीले सम्पर्कमा छौँ। त्यो कारणले अन्य ठाउँमा पनि ल है माझीको मुद्दामा चाहिँ यसरी जानुपर्छ भन्दाखेरि एक भएकै स्थिति छ अहिलेसम्म।
तपाईँले समय दिनुभयो र यति धेरै कुरा वर्णनुभयो, यसको लागि धन्यवाद छ। नमस्कार, जोजोलपा।
धन्यवाद श्रीकृष्णजी। इन्डिजिनस टेलिभिजनका सम्पूर्ण टिमका साथीहरू, टेलिभिजन मार्फत टेलिभिजन हेर्नुभएका सबै दर्शक महानुभावहरूमा पनि यो हाम्रो व्यक्तिगत माग र मुद्दाभन्दा पनि यो सामुदायिक सामूहिक मुद्दा भएको हुनाले हामीले यो खालको आवाज उठाएका छौँ। हेरेर प्रतिक्रिया दिनुहोला। यहाँहरूको साथ र सहयोगको पनि हामीलाई असाध्यै जरुरी छ। सँगसँगै सहयोग दिनुहुनका लागि अनुरोध गर्दै यो कार्यक्रममा बोलाउनु भयो श्रीकृष्णजी, फेरि पनि धन्यवाद दिन चाहन्छु।
नमस्कार, सेवा।
नमस्कार, सेवा ढोक।